सबैलाई नमस्कार। म एमटियुबाट उदय बहादुर राई। कोरियामा रोजगार अनुमति प्रणाली अन्तर्गत आएका प्रवासी श्रमिकहरूलाई कानुन मन्त्रालयले यो तोकेको मापदण्डहरू पुरा गरेमा दक्ष श्रमिकको रूपमा E74मा परिवर्तन गर्ने नियम केही वर्ष अगाडि लागू गरेको थियो र अहिले त्यो प्रक्रिया त्यो अहिले E74मा परिवर्तन गर्ने क्रम जारी छ। र यो E74मा परिवर्तन गर्नको लागि यो भाषा, आम्दानीहरू र कोरियामा चाहिँ 4 वर्षभन्दा माथि बस्नुपर्ने लगायतका यस्ता शर्तहरू छन्। र यो अन्तर्गत 200 नम्बर ल्याएमा अहिले हामीले चाहिँ यो E9का प्रवासी श्रमिकहरूले E7मा भिसा E74मा चाहिँ परिवर्तन गर्न पाइने प्रावधान छ, व्यवस्था छ। यो कानुन मन्त्रालयले लागू गरेको हो। र यसमा यो कानुन मन्त्रालयले हिजो 27 तारिक, यो नोभेम्बर 27 तारिक कानुन मन्त्रालयले यो सायथुवा प्रोग्राम चाहिने भनेकोमा चाहिँ यो चाहिँ 2026 को लागि 2026 को अन्तिमसम्म चाहिँ यो नचाहिने र त्यो त्यतिखेर त्यो भित्रमा चाहिँ सायथुवा प्रोग्राम नभए पनि E74 भिसाहरूमा नम्बर ल्याए पुर्याए यो E74 visa दिने, तर यो 2026 भित्रमा चाहिँ यो फेरि प्राप्त यो सायथुवा प्रोग्रामको सर्टिफिकेट अथवा सायथुवा प्रोग्राम पास गरिसक्नुपर्ने, त्यो चाहिँ पढेर चाहिँ आफूले चाहिँ सर्टिफिकेट ल्याइसक्नुपर्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। र यो चाहिँ 2026 को अन्तिमसम्म डिसेम्बर 30 सम्मको लागि मात्रै हो। र यो त्योभन्दा उता अब के गर्छ त्यो अहिलेलाई चाहिँ 2 वर्षको लागि मात्रै भनेको छ। र एउटा यो छ। अनि अर्को चाहिँ यो कन्स्ट्रक्सन एरियामा चाहिँ यो 10 करोड कोरियन वोन सिपक, कोरियन वोन सिपक चाहिँ छ भने सिपकसम्मको जुन त्यो निर्माण क्षेत्र जुन उसको त्यो खुङ्सा छ भने 10 अक सिपकसम्मको त्यो चाहिँ त्यो त्यति रकम भएको कम्पनीमा चाहिँ पहिले 0.1 जना राख्न पाउँथ्यो भने अहिले चाहिँ 0.4 जना राख्ने बनाएको छ। र अर्को अब यो छिछाचे यहाँको स्थानीय निकायहरूले नगरपालिका अथवा यहाँको गुणहरू सीहरूले चाहिँ यो सिफारिस गरेमा अहिले 4 वर्ष कोरियामा चाहिँ प्रवासी श्रमिकहरू E9कोहरू एक E74 बनाउनुलाई 4 वर्ष चाहिँ काम गर्नु पर्थ्यो भने उनीहरूले सिफारिस गरेमा चाहिँ अहिले 3 वर्ष कोरियामा बसे पनि E9मा 3 वर्ष, E9 भिसामा 3 वर्ष काम गरे पनि हुने भनेर चाहिँ अहिले यो कानुन मन्त्रालयले सार्वजनिक गरेको छ यो नोभेम्बर 27 तारिक। र यसरी परिवर्तन भएको छ। तपाईँहरूले कसैलाई यस्तो परिवर्तन गर्नु छ भने यी परिवर्तन भएको कुराहरूलाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले तयार गरे हुन्छ। र यदि तपाईँहरूले 2026सम्म यो सायथुवा प्रोग्राम जसले सायथुवा प्रोग्राम पास नगरी तपाईँहरूले चाहिँ यो E74 बनाउनु भएको छ भने तपाईँहरूले त्यो भित्र बनाउनु भएन भने तपाईँहरूलाई त्यो पछि परिवार ल्याउन नदिने र त्यो पछि 6 महिनाको मात्रै भिसा दिने भनेर चाहिँ त्यहाँ जनाइएको छ। यसरी तपाईँहरूले यसलाई चाहिँ ध्यानमा राखेर आफूले चाहिँ तयार गर्नुहोला, भिसाहरू परिवर्तन गर्नुहोला। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म महेश ढुङ्गाना। आजको भिडियो चाहिँ कोरियामा रहनुभएका E9का कामदारहरूको लागि रहेको छ। खास गरी E9बाट E7मा कसरी बनाउने भन्ने पछिल्लो कोरियाको नियमसँग सम्बन्धित रहेको छ। कोरियामा E9को प्रवासी श्रमिकलाई रोजगारी दिने 10वटा साना तथा मझौला व्यवसायीमध्ये 7 व्यवसायको प्रवासी श्रमिकको बसाइको अवधि हालको 9 वर्ष 8 महिना अवधिलाई बढाउनु पर्ने मान्यता राखेको एक सर्वेक्षणले देखाएको छ। कोरियाको साना तथा मझौला उद्योग व्यवसाय महासङ्घले प्रवासी श्रमिकलाई रोजगारी दिने 1225 साना तथा मझौला कम्पनीहरूमा गरेको विस्तृत सर्वेक्षणको नतिजाअनुसार 71.2% रोजगारदाताले बसाई अवधिलाई हालको स्तरबाट तेस्रो अवधिको लागि लम्ब्याउनु पर्ने धारणा राखेका छन्। सर्वेक्षणको नतिजाअनुसार 5 वर्ष अधिक अवधि बढाउनु पर्छ भन्नेमा सबैभन्दा अधिक 33.1%, 1 वर्षदेखि 2 वर्षसम्म बढाउनु पर्छ भन्नेमा 20% र 3 वर्षदेखि 4 वर्ष बढाउनु पर्छ भन्नेमा 18.1% रोजगारदाता रहेको जनाइएको छ।
अहिलेकै अवस्था यथावत रहनुपर्छ भन्नेमा 28.7% रहेको छन्। प्रतिक्रिया दिने साना र मझौला उद्योगमध्ये 92.2%ले स्वदेशी श्रमिक भर्ना गर्न गाह्रो भएकाले प्रवासी श्रमिकलाई काममा राखेको प्रतिक्रिया दिएका छन्।